जेनजी मुभमेन्ट तपाईँ 2-3 हजार विद्यार्थी गएर 4-5 हजारै विद्यार्थी थिए, दसैँ हजार विद्यार्थी अरे, 27 वर्षको केटाहरू गएर त्यो संसद भवनको त्यो पर्खाल चाहिँ खन्तीले खन्या छ र विमलजी, खन्तीले खने त त्यो 40 वर्षभन्दा माथिका मान्छेहरू छन् नि त, होइन? त्यो त स्पष्ट देखियो नि। न्युयोर्क टाइम्स हजुरले पढ्नु भएन, अन्त युरोपका पत्र पत्रिकाहरू सबैले लेखिराखेकै छन् नि, डाइरेक्ट हस्तक्षेप भइरहेको छ यहाँ, होइन? त्यसो भएको हुनाले यहाँ यसलाई जोगाउन त तपाईँको चाहिँ के छ भने कमिटमेन्ट हुनु पऱ्यो नि दलहरूको, नयाँ भएका दलहरूको हामी विदेशी हस्तक्षेप सहन्न भनेर स्टेटमेन्ट आउनु पऱ्यो नि त।
पुराना दलहरूले त्यो खालको वातावरण बनाइदिए भनेर मैले भने चाहिँ के हुन्छ?
होइन, पुराना दलहरूले त त्यो खालको वातावरण विदेशीले हस्तक्षेप गर्ने वातावरण त बनाएको छैन नि पुराना दलहरू।
होइन, यो एक्कासी आएको विषयवस्तु हो त भने, यो सिर्जित गरिएको विषयवस्तु हो त भने विगतदेखि नै हामीले त्यो वातावरण सिर्जना हुनलाई चाहिँ त्यो मलजल गरिदियो जसको आडमा चाहिँ यो पछिल्ला घटनाक्रमहरू अझ तीव्र ढङ्गले भयो भनेर भन्यो भने के हुन्छ?
पुराना दलले राम्रो काम गरेनन्, सायद भट्टराईको होइन, एउटा कुरा नि हजुर, एउटा कुरा हजुरले त्यो सामाजिक सञ्जाल भन्ने जात कस्तो छ भने अहिले अमेरिकामा तपाईँको चाहिँ व्हाइट हाउसमा पनि छलफल भइरहेको छ क्या।
हजुर,
तपाईँको सबै कुरा चाहिँ प्रोन अहिले त्यो राष्ट्रपति ट्रम्प चाहिँ अहिले त्यो एउटा कुन प्लेनमा उडेको अनि त्यो केटीहरूसँग लागेर हिँडेको भनेर जबरजस्ती फेक कुराहरू उठाइरहेका छन् क्या।
ओहो
अहिले एआईले बनाइदिन्छ। अहिले तपाईँले त्यो राजा महेन्द्रको फोटो ट्र्याक्टरमा लगाएर अहिले चितवनमा जोतिराखेर अहिले हालिरहेका छन्, हेर्नु भएको छ हजुरले?
ओहो हो हो